यदि तपाईहरु युरोपेली राष्ट्र रोमानिया आउने सोचमा हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईहरुको लागि। यो भिडियोमा मैले तपाईहरुलाई रोमानियामा के कति कमाइ हुन्छ, कति घण्टा काम गर्नुपर्छ र यो बेसिक स्यालेरी रोमानियामा नेपालीहरूले कति कमाउन सक्दछन् यो बारेमा सम्पूर्ण जानकारी दिएको छु। आजको भिडियो नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। Hello everyone, welcome back to another new video from Romania Bucharest. अनि आजको भिडियोमा तपाईहरुलाई एकदमै स्वागत छ। अनि आजको भिडियो के को बारेमा बन्दैछ भनेर त पक्कै पनि तपाईहरुले थाहा पाइसक्नु भएको होला थम्बनेल र टाइटल देखेर। आजको भिडियो बनाउनलाई म यस्तो ब्युटिफुल लोकेसनमा आएको छु जुन बिहानै उठेर यस्तो दामी लोकेसन छ। फर्स्टमा मैले लोकेसन देखाइदिइहालेँ तपाईहरुलाई। अनि आजको भिडियो एकदमै इन्फर्मेटिभ छ। आजको भिडियो चाहिँ जो चाहिँ नेपालमा हुनुहुन्छ, विदेश जाने सोचमा हुनुहुन्छ, जो चाहिँ बाहिरको कुराहरू, बाहिर कुन कुन देशमा कति स्यालेरीको हुँदो रहेछ, नेपालीहरूले कति कमाउँदो रहेछन् कुन कुन देशमा भनेर ज्ञान लिन खोज्दै हुनुहुन्छ र जसले रोमानिया आउनको लागि नेपालबाट एप्लाई गर्नुभएको छ, जसको वर्क पर्मिट आएको छ, जसको भिजा प्रोसेस हुँदै होला, कतिपयले एप्लाई गर्ने विषयमा सोच्दै हुनुहुन्छ होला, उहाँहरू सबैजनाको लागि आजको यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै इन्फर्मेटिभ हुनेवाला छ। यहाँ रोमानियामा बस्दै आउनुभएका नेपालीहरूले के कति कमाइ गरिरहेका छन् र कतिसम्म कमाउन सकिन्छ हामीले, र यो ठाउँ कस्तो छ, यो ठाउँमा नेपालीहरूले नर्मली कति कमाउन सक्छन्, यो बारेमा पुरा छलफल गर्नेवाला छौँ। त्यही भएर आजको भिडियो नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ढिला नगरिकन आजको भिडियोको सुरुवात गरिहालौँ। अहिले हालचाल रोमानियामा छ धेरै नेपालीहरूले काम गरिरहनु भएको छ, जुन म पनि यहाँ लामो समयदेखि कार्यरतै छु। तपाईँहरूलाई थाहा छँदैछ, यदि मेरो भिडियो हेर्दै आउनुभएको छ भनेदेखि मैले यस्तो प्रकारका भिडियो धेरै लामो समयदेखि बनाउँदै आइरहेको छु। यही टपिकमा चाहिँ मैले वर्षै पछि एउटा एउटा भिडियो निकाल्ने गर्दछु। अनि यो वर्ष भनेको मैले यो टपिकमा भिडियो निकालेको थिएन, जुन यहाँ चाहिँ वर्षै पछि स्यालेरीहरू घट्ने बढ्ने घट्ने बढ्ने भइरहन्छ। अनि 2023मा 2024मा कति स्यालेरी थियो, कति कमाउँथे नेपालीहरूले, त्यो बारेमा सम्पूर्ण मैले देखाइरहेको थिएँ भनेदेखि अहिले 2025 2025मा पनि नेपालीहरूले कति कमाउन सक्छन्, कति कमाउन सकिन्छ र कति कमाइरहेका छन् अहिले रोमानियामा नेपालीहरूले, र यहाँनिर आएर हामीले कतिसम्म कमाउन सकिन्छ, कतिको एक्सपेक्ट राख्दाखेरि ठिक हुन्छ, यहाँको गभर्मेन्टले तय गरेको न्यूनतम स्यालेरी कति छ, यो बारेमा म छर्लङ्ग पारिहाल्छु। सो रोमानियामा चाहिँ 2025 लागेसँगै 2025 जनवरी महिनाबाट यहाँको स्यालेरी 3700बाट 4050 रोन gross salary, basic salary बनाएको थियो गभर्मेन्टले। अहिले चाहिँ नोभेम्बर लाग्ने बेला भइसकेको छ र त्यही स्यालेरी लागू छ अहिलेसम्म। अब फेरि नयाँ स्यालेरी बढ्नु थोरै थोरै इन्फर्मेसनहरू त आइरहेको छ, तर अब कति बढ्छ कहिले बढ्छ त्यो बारेमा पछि नै कुरा गरौँला बढे पछाडि। र अहिले भनेको त्यही बेसिक स्यालेरी गभर्मेन्टले लागू गरेको भनेको 4050 रोन हो, जुन स्यालेरी चाहिँ नेपालीमा कन्भर्ट गर्दा 1 लाख क्रस हुन्छ। 1 लाख जुन स्यालेरी चाहिँ अहिलेको रेट अनुसार 1,30,566 जति हुन्छ, लगभग मानौँ 1,30,000 हुन्छ अहिलेको रेटमा। यसै गरी विभिन्न क्षेत्र अनुसार काम अनुसार स्यालेरीहरू फरक हुने गर्दछ। यो नर्मली नेपालीहरू काम गर्न आउने भने किचन हेल्पर, रेस्टुरेन्ट सम्बन्धी, फुड प्रोडक्सन र क्लिनिङहरू अनि फ्याक्ट्री वर्करहरूमा भनेको बेसिक स्यालेरी यति नै हुने गर्दछ। यो दुई तिनवटा क्षेत्रमा भनेको बेसिक स्यालेरी यति नै हुने गर्दछ। रेस्टुरेन्टहरूमा किचन हेल्पर, वेटर्स, क्लिनरहरूको स्यालेरी यति नै हुन्छ। अनि विशेष गरी काम अनुसार फरक स्यालेरी भने जस्तै फ्याक्ट्री वर्करहरूमा नि यति नै स्यालेरी, सरकारले तोकेको बेसिक स्यालेरी यति हो भनेदेखि विशेष गरी कन्स्ट्रक्सन लाइनहरूमा आउने, घर बनाउने जे होस् अब कन्स्ट्रक्सन लाइनहरू, एग्रिकल्चरहरूमा आउनेहरूको भनेको 4500 4500 हाराहारी स्यालेरी तोकेको छ। यहाँको 4500 भनेको नेपालीमा कन्भर्ट गर्दा 1,45,000 हाराहारी हुन्छ, जुन चाहिँ सरकारले तोकेको basic salary construction agriculture लाइनमा आउने कामदारहरूको लागि हो। ओके, यो त भयो सरकारले तोकेको बेसिक स्यालेरी, जुन स्यालेरीमा चाहिँ कर इन्क्लुड हुन्छ, जुन कर काटे पछाडि तपाईँको हातमा पर्ने भनेको हामीले कति पर्सेन्ट कर काट्छ, के काट्छ त्यो बारेमा कुरा नगरौँ। तपाईँको हातमा यदि तपाईँको बेसिक स्यालेरी 4050 को एग्रिमेन्ट भएको छ भनेदेखि करहरू काटेर 27देखि 30, 3200सम्म तपाईँको हातमा पर्न सक्दछ। कर काटेर, अब हेल्थ इन्सुरेन्सहरू काटेर कम्पनी अनुसार काट्दाखेरि तपाईँको हातमा त्यति पर्न सक्दछ। अब हामीले हेर्दाखेरि बेसिक स्यालेरी त वात्तै देख्छौँ 4050 रोन, अब एग्रिकल्चर कन्स्ट्रक्सन लाइनमा आउनेहरूको 4500 रोन, तर यसमा ट्याक्सहरू इन्क्लुड हुन्छ। ट्याक्सहरू काट्दाखेरि तपाईँको स्यालेरी पक्कै पनि घट्नेछ। अब कुरा गरौँ नेपालीहरूले विशेष गरी रोमानियामा प्राय गर्ने कामहरूको बारेमा। विशेष गरी नेपालीहरूले रोमानियामा गर्ने कामहरू भनेको फ्याक्ट्री, क्लिनिङ अनि किचन हेल्पर, किचन सम्बन्धी, फुड प्रोडक्सन सम्बन्धी र कन्स्ट्रक्सन सम्बन्धी कामहरू गर्ने गर्दछन्। यो अब हामीले कुरा गरौँ।
हामीले हप्तामा कति दिन काम गर्नुपर्छ रोमानियामा? हामीले हप्तामा रोमानियामा 5 दिन काम गर्नुपर्ने हुन्छ। यहाँको सरकारी नियमअनुसार हप्तामा 7 दिनको 5 दिन हामीले ड्युटी गर्नुपर्ने हुन्छ र 2 दिन हामीलाई छुट्टी दिनुपर्ने हुन्छ। तर धेरै जस्तो हामी रेस्टुरेन्ट लाइन, किचन लाइनमा आउँदाखेरि हप्तामा 6 दिनसम्म काम गर्नुपर्ने हुनसक्छ कतिपय ठाउँहरूमा। तर त्यो 6 दिन काम गरेको तपाईहरुलाई कम्पनी अनुसार प्रोभाइड गर्ने गर्दछ। धेरै जस्तो कम्पनीहरूले हप्तामा 6 दिन नै काम लाउँछ र स्यालेरी अलिकति थोरै बढाएर दिन्छ भनेदेखि धेरै जस्तो कम्पनीहरूमा हप्तामा 6 दिन लगाएको एक दिनको डे अफको पैसा दिन्छ, जुन डे अफको पैसा चाहिँ तपाईहरुको नर्मल डेको भन्दा अलिकति बढी हुने गर्दछ। हामीले नर्मल डेमा इक्जाम्पल 100 लेई कमाउँथ्यौँ भनेदेखि जुन हामीले डे अफमा काम गरेको बेलामा त्यो डे अफको 200 देखि लिएर 300 लेईसम्म पाउने गर्दछौँ। अनि यसरी हामीले ओभरटाइम गरेको र डे अफ गरेको पैसा भनेको धेरै जस्तो कम्पनीहरूमा रोमानियामा ह्यान्ड क्यासै दिने गर्दछ। भन्नाले तपाईहरुले काम सक्ने बित्तिकै तपाईहरुले पैसा पाउनुहुनेछ, स्यालेरीमा इन्क्लुड भएर आउँदैन। स्यालेरीमा चाहिँ तपाईको नेट एग्रिमेन्ट अनुसारको स्यालेरी, त्यसमा ट्याक्स काटेर आउने गर्दछ। तर एकदमै ध्यान दिनुपर्ने कुरा, जुन कुरा हामी नेपालीहरूले अहिले यहाँ धेरैले दुःख पाइरहेका छन्, धेरैले भने जति स्यालेरी पाइरहेका छैनन्। कारण के भन्दा हामी नेपालबाट रोमानिया जान्छौँ, युरोप जाने, युरोपमा यति स्यालेरी छ, हामीले गुगलमा हेर्छौँ स्यालेरी त ग्रोस स्यालेरी टन्नै देखाएको हुन्छ, तर यहाँनिर यथार्थ त्यस्तो छैन। यहाँनिर धेरै नेपालीहरूले दुःख पाइरहेका छन्। यहाँनिर म्याक्सिमम् 90% भनेको सप्लाई कम्पनी। सप्लाई भन्नाले तपाईँको कारण, सप्लाई भन्नाले यहाँनिर तपाईँलाई एजेन्टले लिएर आउँछ नेपालदेखिको प्रोसेस गराएर र यहाँ एजेन्टले लिएर आएर तपाईँलाई काम लाउने गर्दछ। अनि अब सप्लाई भएपछि त सप्लाई भनेपछि तपाईँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ, सप्लाई भनेपछि हाम्रो साउदी, दुबई, कतार हरू गल्फ कन्ट्रीहरूमा म्याक्सिमम् सप्लाई कम्पनीहरू हुन्छन्। वहाँनिर सप्लाई कम्पनी भनेको के हो भनेर जान्न मन छ भने मेरो यो भिडियो गएर हेर्न सक्नुहुन्छ, साइडमा आइरहेको होला। भएर नेपालीहरूले विशेष गरी यहाँनिर जुन बेला म आउँदाखेरिको बेलासम्म रोमानिया आउनु एकदमै राम्रो थियो र त्यति बेलासम्म रोमानियामा त्यति धेरै सप्लाई कम्पनीहरू फैलेका थिएनन्, एकदमै राम्रो सेवा सुविधा थियो, राम्रो कमाइ थियो। जुन अहिले स्यालेरी पनि इन्क्रिज भयो, तर झन् राम्रो कमाइ हुनुपर्ने ठाउँमा झन् नयाँ आउने नेपालीहरूले भनेको एकदमै धेरै दुःख पाइरहेका छन्। अहिलेको समयमा भनेको नयाँ आउनेहरूले नेपालबाट जुन एग्रिमेन्ट भएको हुन्छ त्यो 100% पाएका हुँदैनन्। अहिले नयाँ आउने नेपालीहरूले भनेको एप्लाई गर्दा एकदमै ध्यान दिएर विचार पुर्याएर मात्र एप्लाई गर्नुहोला। नेपालबाट हामी आउँदाखेरि चाहिँ 7 लाख, 8 लाख, 9 लाख, 10 लाखसम्म तिरेर रोमानिया आउँछौँ र यहाँ आए पछाडि हामीले कमाउने भनेको 60, 70 हजार, 80 हजार। जुन अहिलेभन्दा 2 वर्ष अगाडि आउँदा पनि यति नै नेपालीहरूले कमाउने गर्दथे र अहिले नयाँ आउनेहरूले पनि यति नै कमाउने गर्दछन्। फेरि सबैको नराम्रो हुन्छ, सबैको यस्तो हुन्छ भन्न खोजेको होइन। यहाँनिर 4-5 लाख महिनाको कमाउने नेपालीहरू पनि छन् र यहाँनिर 50-60 हजार कमाउने नेपालीहरू पनि छन्। यहाँनिर तपाईँको कम्पनी अनुसार फरक पर्दछ। तपाईँको अब एकदमै राम्रो कम्पनी, तपाईँहरूसँग दले काम नगर्ने, एजेन्ट मार्फत काम नगर्ने राम्रो कम्पनी परेछ भने पक्कै पनि धेरै कमाउन सक्नुहुनेछ। त्यही भएर नेपालबाट रोमानिया आउँदाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा, तपाईँहरूले सुरुमा प्रोसेस गर्दा मेन पावरमा आएको तपाईँको एग्रिमेन्ट पेपर 100% पुरै चेक गर्नुहोस्। जुन एग्रिमेन्ट पेपरमा के के सेवा सुविधा उल्लेख गरेको छ, के के तपाईँहरूलाई स्यालेरीहरूदेखि लिएर कति एग्रिमेन्ट गराएको छ सबै चेक गर्नुहोस्। यहाँको नियमअनुसार, यहाँको सरकारले तोकेअनुसार स्यालेरी उल्लेख गरेको छ कि छैन। जुन अनि तपाईँहरू रोमानिया आइसके पछाडि पनि तपाईँहरूलाई कम्पनीले नयाँ एग्रिमेन्ट गर्नेछ, जुन तपाईँले मेन पावरमा गर्नुभएको थियो नेपालबाट प्रोसेस गर्दा। कम्पनीले दिएको एग्रिमेन्ट पनि सबै पढेर जानेर मात्र एग्रिमेन्टमा साइन गर्नुहोस्। तपाईँहरूलाई सबै सेवा सुविधा यहाँको सरकारले दिएको छ कि छैन, तोकेको जति स्यालेरी दिएको छ कि छैन, एग्रिमेन्ट राम्रोसँग पढ्नुहोस्। अब तपाईहरूलाई मैले दिने सल्लाह सुझाव, जुन तपाईहरू नेपालबाट आउँदाखेरि तपाईहरूले बुझ्नुपर्ने, तपाईहरू रोमानिया आउने प्लान गरिरहनु भएको छ, तपाईँको प्रोसेस भइसकेको छ, वर्क पर्मिट आइसकेको छ भनेदेखि पक्कै पनि तपाईहरूले थोरै तिनै रोमानियन भाषाहरू सिक्नुहोस्, जुन तपाईँलाई यहाँ आउने बित्तिकै कम्युनिकेसन गर्न सजिलो हुन्छ। यहाँनिर म्याक्सिमम् मान्छे, सबै मान्छेले इङ्ग्लिस बोल्दैनन्, तर 50% मान्छे जतिले सामान्य हाम्रो जस्तै इङ्ग्लिसहरू बोल्ने गर्दछन्। त्यही भएर तपाईँहरू यहाँ आउने बित्तिकै कम्युनिकेसन गर्न सजिलो हुने गर्दछ। र तपाईँहरूले मेन पावरमा प्रोसेस गर्दाखेरि बुझेर भरपर्दो मेन पावरबाट मात्र प्रोसेस गर्नुहोस्। तपाईँहरू सकेसम्म धेरै लगानी गरेर रोमानिया नआउनुहोस्। तपाईँहरूले 6-7 लाख, 8 लाख, 9 लाख लगानी गरेर यहाँ आएर तपाईँहरूलाई पक्कै पनि पछुतो हुनेछ। त्यति धेरै कमाइ गर्न सक्नुहुन्न। सबैको त्यस्तो नराम्रो हुन्छ, सबैले कमाइ थोरै गर्छन् भन्ने होइन। यदि तपाईँहरू स्किल वर्कर हुनुहुन्छ, तपाईँहरूसँग केही सिप छ, त्यही सिप अनुसार काममा एप्लाई गर्नुभएको छ र त्यस्तै सबै बुझेर एप्लाई गर्नुभएको छ भने तपाईँसँग स्किल छ, जुन स्किल चाहिँ यहाँनिर युज हुन्छ भनेदेखि तपाईँहरू एउटा ठुलो कुक हो, जुन युरोपियन खानाहरू तपाईँहरूलाई बनाउन आउँछ भने तपाईँहरू कुकमा एप्लाई गर्नुभएको छ र यहाँ आएर तपाईँहरूले ठ्याक्कै कुककै काम पाउनुभयो भने, कुकमै काम लगायो भनेदेखि तपाईँले पक्कै पनि धेरै कमाउन सक्नुहुनेछ, 1 लाखभन्दा धेरै कमाउन सक्नुहुनेछ। तपाईँहरूसँग कुनै कामको स्किल छ, त्यो स्किलको काममा स्किल वर्करमा आउनुभएको छ भने पक्कै पनि धेरै कमाउन सक्नुहुनेछ। तर अब हामी क्लिनर, वेटर, किचन हेल्पर यस्तो कामहरूमा आउँदाखेरि भनेको बेसिक स्यालेरी नै पाउने हो हामीले। अनि बेसिक स्यालेरीमा ट्याक्सहरू कटाएर कतिसम्म पाउन सकिन्छ मैले अघि नै भनिसकिहालेँ। अनि बेसिक स्यालेरीमा पनि यहाँनिर म्याक्सिमम् दले कम्पनीहरू भएको कारणले अझ थोरै कमाइ हुन्छ। त्यही भएर सबै कुरा बुझेर विचार पुर्याएर एप्लाई गर्नुहोस्। मेन ध्यान दिनुपर्ने कुरा भने मेन पावरहरू दलेहरूले धेरै स्क्याम गर्छ। कुनै पनि दोस्रो एजेन्ट नलगाउनुहोस्। तपाईँ सिधै आफै मेन पावरमा गएर डिमान्ड हेरेर सबै बुझेर एप्लाई गरेर आउनुहोस्। लामो प्रोसेस प्रक्रिया हुन्छ, सबै पुरा गरेर आउनुहोला। आजको भिडियो यहीँ नै इन्ड गर्ने निर्णय गरेँ। आजको भिडियो पक्कै पनि तपाईँहरूलाई धेरै इन्फर्मेटिभ हेल्पफुल भएको छ भनेदेखि पक्कै पनि हाम्रो च्यानललाई लाइक गर्नुहोस्। एउटा तपाईँको मनमा लागेको जिज्ञासा कमेन्टमा छोड्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र अनि यस्तो इन्फर्मेटिभ चाहिने तपाईँको साथी हुनुहुन्छ भने पक्कै पनि सेयर गर्न नबिर्सिनुहोस्। धेरै धेरै धन्यवाद भिडियो हेर्नुभएकोमा। Thank you so much for watching. See you in the next video.